म 12 सकेदेखि बाहिर जान खोजेको, मेरो पेरेन्ट्सहरूले जान नदिनु भएको होइन। तर मेरो भित्री मनबाट मलाई नेपालमा बस्नै मन छैन होइन। Currently I'm doing masters degree कलेजमै गरिरहेको छु म मास्टर्स चाहिँ। बट यहाँको खै स्कोप पनि केही छैन। म ल कलेजको टपर अरे, मलाई उयो नै छैन क्या, लाइक हुन्छ नि कहाँ गएर जब गरौँ त, के खोजौँ त, छैन क्या। हाम्रो फ्याकल्टी टिचरले भन्यो कि टियुले दिने हो कि जब प्रोभाइड गर्नु पऱ्यो क्या स्टुडेन्टहरूलाई। पास आउट मात्र गरेर यो भएन कि सर्टिफिकेट कहाँ गएर बिक्री गरौँ म। इफ केही गरी चान्स पाएँ भने म 1% पनि बस्दैन होला नेपालमा चाहिँ, 1% पनि बस्दैन। मेरो त्यो फ्रस्ट्रेसन नेक्स्ट लेभल छ नेपालमा बस्ने चाहिँ।
मान्छेको ड्रिम हुन्छ, स्टुडेन्टहरूको ड्रिम हुन्छ नि त। अनि यही कुराहरूले पनि स्टुडेन्टहरूलाई नेपाल मन नपर्ने, यति सानो म्यानेज त गर्न सक्दैन, के गर्नु यो देशमा भन्ने पनि त हुन्छ नि त फ्रस्ट्रेसन।
मेरो उहाँको साथीहरूलाई हेर्दैछु, एक वर्षमा मास्टर्स नै कम्प्लिट भएर पार्ट टाइम जब गरिरहेछन्, या आफ्नै फ्याकल्टीमा उनीहरूले प्रोफेसरहरूसँग एटलिस्ट रिसर्च गर्न पाइरहेको छन्, उनीहरूको स्किल बिल्ड भइरहेछ क्या। हाम्रो छैन क्या बिल्ड भएको। म मास्टर्स पढिरहेको छु, ब्याचलर्स सकेँ, ब्याचलर्स पछि पनि मान्छेहरूले एकदम धेरै रिसर्चहरू गर्न पाउनु पर्थ्यो, प्रोफेसरहरूले बोलाएर कहाँको स्टुडेन्ट अलिकति ट्यालेन्ट छ कि त नभए पनि हरेक स्टुडेन्ट जसलाई इच्छा छ तिनीहरूले पाउनुपर्ने हो क्या चान्सेस, तर हामीसँग छैन क्या चान्सेस नै।
खास मैले साँच्चै भन्ने हो भने मेरो बिएसडब्लु हो, अनि यो सोसल वर्क सब्जेक्टमा चाहिँ धेरै स्कोप छ भन्ने सुनेरै मैले सोसल वर्क चुज गरेँ हो। तर अहिले मेरो ब्याचलर्स सकिसक्यो, मास्टर्स रनिङ छु, सेकेन्ड सेम पढ्दैछु अहिले, सेकेन्ड सेमको इक्जाम पनि आउनु लाग्छ। तर हामीले चाहिँ त्यस्तो स्कोप केही देखाएको छैनौँ। कोर्सहरू पनि मलाई लाग्छ त्यो कोर्स दिइसकेपछि हामी ल दीक्षान्त त भयौँ, तर त्यसको फ्रुटफुलनेस नै पाइरहेको छैनौँ कि। अनि त्यसले पनि फ्रस्ट्रेसन त फिल भइरहेछ। अब के गर्ने भनेर साँच्चै भन्ने नि म अझै पनि ओझेलमा छु।
कि त अब यो सकेर लोकसेवा पढ्नुपर्छ, अनि यो मैले डिग्री हासिल गरेको मतलबै भएन जस्तो लाग्छ क्या मलाई चाहिँ। नेपालमा काम गरे अनुसार पैसा पनि छैन क्या। पैसाले जे भए पनि पहिला सानोमा मलाई त्यस्तै लाग्थ्यो, पढाइ is everything but money is also everything क्या। अहिले ठुलो भएपछि मलाई रियलाइज हुन्छ होइन।
त्यो एकदम सही कुरा उठेको हो जस्तो लाग्छ कि मलाई। जस्तो हाम्रो फिल्डको लागि प्रपर के खुलाएको छ त सरकारले, होइन? कुन छ त ल, कि मलाई थाहा छैन भने प्लिज मलाई बताइदिनुहोस्। हाम्रो बिएसडब्लुबाट ब्याचलर्स गरेको, ब्याचलर्स भनेर त ठुलो कुरा हो नि यार, त्यो पनि हामी टपर हो होइन, महेन्द्र मोरङ कलेजको।
नेपालमा लाइक त्यो फेसिलिटी कि त गर्नु पऱ्यो आफ्नो स्टुडेन्टहरूलाई राख्नु छ भने होइन, नभए सबैजना विदेशै जान्छ, नेपाल खाली हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हाम्रो जेनेरेसन
किन हाम्रो जेनेरेसन चाहिँ खाली हुन्छ होला, बस्ने भनेको बाबा मम्मी बुढाबुढी ऊ जस्तो लाग्छ है मलाई चाहिँ। प्रोभाब्ली भयो भने म बाहिरै जान्छु, अब पाइहालेँ एकदम राम्रो पाएँ भने बस्ने हो, तर त्यो अलिक कमी चान्स जस्तो लागिरहेछ मलाई अहिलेसम्म चाहिँ, देखेको छैन। म मास्टर्स पढिरहेको छु त्यही पनि फिलिङ आइरहेको छैन मलाई। अनि मेरो नाम चाहिँ आशिका कटवाल, विराटनगरबाट हो म चाहिँ। करेन्टली भर्खर यही 51th कन्भोकेसनकै लागि आएको म यहाँ।
अब 51औं दीक्षान्त समारोहमा दीक्षित हुनुभएको छ, कस्तो लागिरहेको छ यतिखेर?
हजुर, फिलिङ त एकदम यो अब मैले एचिभ गरेको होइन, मेरो टिचर्सहरू मेरो मामु बाबाले गर्दाखेरि यत्तिको एचिभमेन्ट गर्ने भएको छु म, त्यही पनि जस्तो एचिभ गरेको त्यस्तो फिलिङ आएको छैन क्या। किनभने हाम्रो अलिकति टियुलाई चाहिँ म के भन्न चाहन्छु भने व्यवस्थापन कि त यहाँ अलि राम्ररी हुँदैन भने आफ्नो आफ्नो कलेजमा गरिदिनु, प्रदेश प्रदेश यत्रो लाइक यहीँ आउनुपर्छ अधिराज्यको मान्छे भन्ने छैन नि त, आफ्नो आफ्नो कलेजमा तर एकदम व्यवस्था तरिकाले गरिदिनु क्या। मान्छेहरूलाई यहीँ बसौँ बसौँ होस्, जाम नभन्ने होस्, जसको मुखबाट पनि म यहीँ सुनिरहेको थिएँ ए यत्रो पैसा तिरेको किन आएछु भन्ने जस्तो भइरहेको थियो। फर्स्ट त हामीलाई थाहा हुँदैन नि त कस्तो हुन्छ, हामी त कति एक्साइटेड भएर आएको हुन्छौँ, झन् टाढा टाढाबाट, म त विराटनगर नजिकै, कति टाढाबाट हामी कति धेरै पेरेन्ट्सहरू लिएर आएको हुन्छौँ, मेरो त बाबा गइ पनि सकिसो होइन, छोटो टाइम लिएर आएको हुन्छौँ। अलिकति के भन्न चाहन्छु भने टियुलाई चाहिँ हामीले दुःख पायौँ पायौँ, तर हाम्रो अपकमिङ जेनेरेसनलाई चाहिँ प्लिज यति दुःख नदिनु, प्लिज व्यवस्था गरिदिनु होला मान्छेहरूलाई, एटलिस्ट कन्भोकेसनको एक्साइटमेन्ट होस् क्या। लाइक यति हामीले मिहिनेत गरेको हुन्छौँ, 4 वर्ष रात दिन पढेको हुन्छौँ होइन, त्यो चाहिँ प्लिज व्यवस्था गरिदिनु भनेर म टियुलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु।
अब ब्याचलर्स सक्नुभयो, यो फ्रस्ट्रेसन त तपाईँले जे निकाल्नुभयो, आज 89,000 जना तपाईँहरू जस्तो पास गर्ने मान्छेहरू हुनुहुन्थ्यो टियुमा, त्यसले पनि त्यो भयो होला, भलै 16-18 हजारले मात्रै फर्म भर्नु भएको थियो, त्यो अलग ठाउँमा छ।
हजुर, हो, हजुर,
त्यो हुँदाहुँदै पनि अब यतिखेर चाहिँ ब्याचलर्स सकिसकेपछि तपाईँको एउटा उत्साह त छँदैछ, करियरतिर के गर्ने भन्ने चाहिँ धेरैको जिज्ञासा छ र तपाईँको पुस्ताले नेपालमा भविष्य नदेखिरहेको अवस्था छ।
म त्यो पुस्तामध्ये एउटा विद्यार्थी चाहिँ म यो, म 12 सकेदेखि बाहिर जान खोजेको, मेरो पेरेन्ट्सहरूले जान नदिनु भएको होइन, तर मेरो भित्री मनबाट मलाई नेपालमा बस्नै मन छैन होइन। Currently I'm doing masters degree कलेजमै गरिरहेको छु म मास्टर्स चाहिँ, बट यहाँको खै स्कोप पनि केही छैन। म ल कलेजको टपर अरे, मलाई उयो नै छैन क्या, लाइक हुन्छ नि कहाँ गएर जब गरौँ त, के खोजौँ त, छैन क्या। हाम्रो फ्याकल्टी टिचरले भन्यो कि टियुले दिने हो कि जब प्रोभाइड गर्नु पऱ्यो क्या स्टुडेन्टहरूलाई। पास आउट मात्र गरेर यो भएन कि सर्टिफिकेट कहाँ गएर बिक्री गरौँ म।
यो भएन कि यो बोकेर यसरी यही फोटो सुटको लागि मात्र भइरहेछ क्या हाम्रो लागि चाहिँ। यो चाहिँ अलिकति करियर डेभलपमेन्ट हुनको लागि होस्। अब सोसियोलोजी गर्दैछु, बट if केही गरी चान्स पाएँ भने म 1% पनि बस्दैन होला नेपालमा चाहिँ, 1% पनि बस्दैन। मेरो त्यो फ्रस्ट्रेसन नेक्स्ट लेभल छ नेपालमा बस्ने चाहिँ।
जस्तो हुन्छ नि, तपाईँले अहिले भनिसक्नुभयो म नेपाल त कुनै हालतमा बस्न चाहन्न भनेर, के कारणले चाहिँ तपाईँलाई पुस गरिरहेछ यहाँबाट बाहिर जा बाहिर जा भनेर?
लाइक मेरो उहाँको साथीहरूलाई हेर्दैछु, एक वर्षमा मास्टर्स नै कम्प्लिट भएर पार्ट टाइम जब गरिरहेछन् या आफ्नै फ्याकल्टीमा उनीहरूले प्रोफेसरहरूसँग एटलिस्ट रिसर्च गर्न पाइरहेको छन्, उनीहरूको स्किल बिल्ड भइरहेछ क्या, हाम्रो छैन क्या बिल्ड भएको। म मास्टर्स पढिरहेको छु, ब्याचलर्स सकेँ, ब्याचलर्स पछि पनि मान्छेहरूले एकदम धेरै रिसर्चहरू गर्न पाउनु पर्थ्यो, प्रोफेसरहरूले बोलाएर कहाँको स्टुडेन्ट अलिकति ट्यालेन्ट छ कि त नभए पनि हरेक स्टुडेन्ट जसलाई इच्छा छ तिनीहरूले पाउनुपर्ने हो क्या चान्सेस, तर हामीसँग छैन क्या चान्सेस नै। जस्तो अब काठमाडौँको मलाई थाहा भएन, तर हाम्रो विराटनगरमा कि त सबैतिरबाट एटलिस्ट हामी स्टुडेन्टहरूलाई बोलाएर कसरी हुन्छ एउटा ट्रेनिङ राखेर भए पनि एटलिस्ट गराइदिए हामीलाई पनि हुन्छ नि, ल करियर बिल्ड हुन्छ भन्ने हुन्छ कि त अब यो सकेर लोकसेवा पढ्नुपर्छ। अनि यो मैले डिग्री हासिल गरेको मतलबै भएन जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँले यो फ्रस्ट्रेसन पोखिरहँदाखेरि सामाजिक सञ्जालमा आज तपाईँहरूले सी बिचमा जुन फोटो देखेर विदेशतिर मोहित भइरहनु भएको छ, पर्दा पछाडि त्यहाँको दुःख त देख्नु भएको छैन होला नि फेरि तपाईँहरूले, त्यो पनि त छ नि अर्को पाटो।
हजुर हो, त्यो पनि हो, तर यस्तो हो कस्तो भन्दाखेरि नेपालमा काम गरे अनुसार पैसा पनि छैन क्या। पैसाले जे भए पनि पहिला सानोमा मलाई त्यस्तै लाग्थ्यो पढाइ is everything but money is also everything क्या। अहिले ठुलो भएपछि मलाई रियलाइज हुन्छ होइन, हामी जति इन्भेस्ट गर्छौँ टाइम त्यो अनुसार हामी पैसा पाउँदैनौँ क्या। जस्तै मैले अलि धेरै पैसा पाएँ भने why not म बस्छु नेपालमा, खर्चु बरु म 5 टाइम 5 पिरियड बेसी पढाउँछु, म पढाउन रेडी हो, तर पैसा चाहिँ दिनु पऱ्यो क्या। एटलिस्ट मैले डिजर्भ गर्ने, मैले यत्रो पढेको छु होइन, मेरो करियर अनुसारको पैसा पाउनु पऱ्यो क्या मैले चाहिँ। नेपालमा लाइक त्यो फेसिलिटी कि त गर्नु पऱ्यो आफ्नो स्टुडेन्टहरूलाई राख्नु छ भने होइन, नभए सबैजना विदेशै जान्छ, नेपाल खाली हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हाम्रो जेनेरेसन।
किन हाम्रो जेनेरेसन चाहिँ खाली हुन्छ होला, बस्ने भनेको बाबा मम्मी बुढाबुढी हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो पर्सनल भ्यू चाहिँ।
नेपालमा तपाईँले कुनै सम्भावना देख्नु भएको छैन?
अहिलेसम्म देखाएको छैन, प्रोभाब्ली भयो भने म बाहिरै जान्छु, अब पाइहालेँ एकदम राम्रो पाएँ भने बस्ने हो, तर त्यो अलिक कमी चान्स जस्तो लागिरहेछ मलाई अहिलेसम्म चाहिँ, देखेको छैन। म मास्टर्स पढिरहेको छु त्यही पनि फिलिङ आइरहेको छैन मलाई, अनि के भन्नु।
हस्, thank you.
नमस्कार, मेरो नाम राज्यलक्ष्मी कटवाल। अहिले म पढ्दै गरेको चाहिँ विराटनगर डिग्री क्याम्पसमा पढ्दैछु। अहिले चाहिँ यही कन्भोकेसनको लागि भनेर काठमाडौँ आएको।
अब त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा आज भर्खरै तपाईँ दीक्षित हुनुभएको छ, कस्तो अनुभव भइरहेको छ यतिखेर?
भित्रैबाट भन्नुपर्दाखेरि अफकोर्स यो भनेको ठुलो अचिभमेन्ट हो, एकदम ब्लेस्ड फिल गरिरहेको छु, ठुलो कुरा हो अचिभमेन्ट। तर जुन हिसाबले गर्नुपर्ने थियो, जस्तो म्यानेजमेन्ट हामीले एक्सपेक्ट गरेको थियौँ र न्युजमा जस्तो हिसाबले आएको थियो, यस्तो यस्तो तरिकाले हुन्छ, योचोटिको चाहिँ 51th चाहिँ त्यस्तो नराम्रो तरिकाले हुँदैन, बेग्ला बेग्लै हुन्छ, बस्ने ठाउँ हुन्छ, म्यानेजमेन्ट राम्रो हुन्छ, गेस्टको लागि जस्तो प्यारेन्ट्सलाई ल्याउँदाखेरि उहाँहरूको लागि चाहिँ बेग्लै सिट हुन्छ, बेग्लै म्यानेज हुन्छ भन्नुभएको थियो, त्यो देखिएन। त्यसले गरेर मन एकदम निराश छ। अनि टाइमको कुरामा पनि अलिक जस्तो अब के भनेको थियो भने म्यासेज आउँदाखेरि चाहिँ 4 बजीसम्मको भन्नुभएको थियो, तर हामी पछि आउने धेरैजना चाहिँ फर्केर जानुभयो क्या, किनभने 2:30 बजे सबै स्टलहरू क्लोज भयो। अनि मेरो लागि अफकोर्स मैले पाएँ, तर म जस्तो अरू आउने विद्यार्थीहरूको लागि त ठिक भएन नि त। त्यो भएकोले चाहिँ म त्यो कुरामा चाहिँ एकदमै नराम्रो फिल गर्छु कि बरु अलिकति पैसा बढी तिर्न सकिन्छ नि त, 5,000को साटो ठिक छ, हामी 10,000 पे गर्छौँ, नो प्रब्लम। तर यो भनेर त ठुलो एचिभमेन्ट हो नि त, ब्याचलर्स पास अनि मास्टर्स पास होइन, अनि प्लस यो कन्भोकेसन डे त मान्छेको ड्रिम हुन्छ, स्टुडेन्टहरूको ड्रिम हुन्छ नि त। अनि यही कुराहरूले पनि स्टुडेन्टहरूलाई नेपाल मन नपर्ने, यति सानो म्यानेज त गर्न सक्दैन, के गर्नु यो देशमा भन्ने पनि त हुन्छ नि त फ्रस्ट्रेसन।
अब तपाईँले ब्याचलर्स सकेर पहिलोचोटि दीक्षान्त समारोहमा भाग लिनुभयो। अब ब्याचलर्सलाई चाहिँ करियरको ढोका खोल्ने ठाउँ पनि भनिन्छ, करियरको बारेमा के सोच्नु भएको छ तपाईँले?
खास मैले साँच्चै भन्ने हो भने मेरो बिएसडब्लु हो, अनि यो सोसल वर्क सब्जेक्टमा चाहिँ धेरै स्कोप छ भन्ने सुनेरै मैले सोसल वर्क चुज गरेँ हो। तर अहिले मेरो ब्याचलर सकिसक्यो, मास्टर्स रनिङ छु, सेकेन्ड सेम पढ्दैछु अहिले, सेकेन्ड सेमको इक्जाम पनि आउन लाग्छ। तर हामीले चाहिँ त्यस्तो स्कोप केही देखाएको छैनौँ। सर्च गर्दा पनि खै अझै पनि म कन्फ्युजनमा छु कि बिएसडब्लुको साँच्चै स्कोप कहाँ हो, नेपालमा के गर्न सकिन्छ, म अझै पनि बुझ्न सकेको छैन कि। त्यो भएकोले कोर्सहरू पनि मलाई लाग्छ त्यो कोर्स दिइसकेपछि हामी ल दीक्षान्त भयौँ, तर त्यसको फ्रुटफुलनेस नै पाइरहेको छैनौँ कि। अनि त्यसले पनि फ्रस्ट्रेसन त फिल भइरहेछ। अब के गर्ने भनेर साँच्चै भन्ने नि म अझै पनि ओझेलमा छु क्या, विदेश जाने कि नेपालमै बस्ने कि प्रोफेसन के चुज गर्ने, एकदम कन्फ्युज छु।
तपाईँको पुस्ताले चाहिँ नेपालमा केही भएन, यहाँ केही गर्न सकिन्न भनेको चाहिँ बढी सुनिन्छ।
एक्ज्याक्टली।
तपाईँले चाहिँ के धारणा राख्नुहुन्छ यो विषय?
होइन, त्यो एकदम सही कुरा उठेको हो जस्तो लाग्छ कि मलाई। जस्तो हाम्रो फिल्डको लागि प्रपर के खुलाएको छ त सरकारले, होइन? कुन छ त? ल कि मलाई थाहा छैन भने प्लिज मलाई बताइदिनुहोस्। हाम्रो बिएसडब्लुबाट ब्याचलर्स गरेको, ब्याचलर्स भनेर त ठुलो कुरा हो नि यार, त्यो पनि हामी टपर हो होइन। महेन्द्र मोरङ कलेजको गएर उहाँ राज्यलक्ष्मी कटुवाल, अञ्जली कटुवाल सोध्नुभयो भने we are topper हाम्रो ब्याचको होइन, हाम्रो फ्याकल्टीको टपर हो। तर अहिलेसम्म हामीलाई थाहा छैन कि हाम्रो यो अचिभमेन्टलाई हामीले युटिलाइज कसरी गर्ने भनेर क्या। हाम्रो फिल्डको लागि खै कहाँ छ त, केही पनि छैन भने किन ल्याउनु त्यो सब्जेक्ट?
त्यसो भएपछि अब दीक्षित भइसकेपछि चाहिँ नेपाल कि विदेश?
म एकदम कन्फ्युज छु, 50-50मा छु अहिले। मास्टर्स कम्प्लिट हुन्छ वेट गरौँ, मास्टर्स पछि के थाहा, यही सब्जेक्टमा सोसियोलोजीमा गर्दैछु, मास्टर्स पछि के थाहा स्कोप पाइहाल्छु कि होइन भनेर म एकदम कन्फ्युजनमा छु। यदि यहाँ पाइनँ भने चाहिँ आइल गो आउट नै।